यो पटक युरोकपको समूह चरण सकिएर क्वार्टर फाइनलका खेलहरू सुरु हुने सङ्घारमा छन्। तर अपेक्षित रूपमा युरोकपको चर्चा कम भएको स्वयं युरोपियन समर्थकहरूले नै स्वीकार गरिरहेका छन्। कतिपयले रसिया युक्रेन युद्ध र महँगी तथा युरोपियन जनताको बदलिँदो मनस्थितिका कारण युरोकपको चर्चा कम भएको मान्नेहरूको संख्या उल्लेख्य छ। विगतका वर्षमा युरोपमा मात्र नभई विश्वभर नै एकप्रकारको फुटबल उत्साह जगाउँदै आएपनि यो पटक युरोकपको चर्चा निकै कम छ। विश्वभर आर्थिक अवस्था शिथिल हुनु र राजनीतिक खिचातानीको छायाका कारण युरोकपको चर्चा कम भएको बुझिएको छ। अन्तर्राष्ट्रिय फुटबलमा विश्वकपपछि सर्वाधिक चर्चामा रहने प्रतियोगिता भए पनि प्री क्वार्टर फाइनलसम्म पुग्दा युरोकपको चर्चा स्वाभाविक रूपमा अपेक्षित छैन। युरोकपको 17औं संस्करणमा बलिया टोलीहरू नै क्वार्टर फाइनलसम्म पुग्न सफल भएका छन्। Spain, Germany, Portugal, France, England, Switzerland, Netherlands र टर्कीले क्वार्टर फाइनलमा स्थान बनाउँदा उपाधि दावेदारीमा फेरि पनि जर्मनी, स्पेन, फ्रान्स र इङ्ल्यान्ड तथा डच टोलीलाई लिइएको छ। यो पटक युरोकपमा केही व्यक्तिगत कीर्तिमानहरू बनेका छन्। स्पेनका युवा खेलाडी लामिन यामल सबैभन्दा कम उमेरमा युरोकप खेल्ने खेलाडी बनेका छन्। समूहगत चरणमा सम्पन्न स्पेन र क्रोएसिया बीचको खेलमा उनले डेब्यू गर्दै 16 वर्ष 338 दिनमै युरोकप खेल्न पाएका छन्। त्यसअघि सबैभन्दा कम उमेरमा युरोकप खेल्ने कीर्तिमान पोल्यान्डका कास्पर कोजोलोस्कीको नाममा रहेको थियो। कास्परले 17 वर्ष 246 दिनको उमेरमा युरोकप खेलेका थिए। यस्तै अल्बानियाका नदिम बजरामीले युरोकप फुटबलको इतिहासमै सबैभन्दा छिटो गोलको कीर्तिमान बनाएका छन्। उनले जारी युरोकपको समूहगत चरणमा इटाली विरुद्ध खेल सुरु भएको 23औं सेकेन्डमै गोल गर्दै यो कीर्तिमान बनाएका हुन्। यसअघि युरोकप फुटबलको इतिहासमा सबैभन्दा छिटो गोल गर्ने खेलाडीको कीर्तिमान रुसका दिमित्री किरिन्चेन्कोको नाममा रहेको थियो। दिमित्रीले सन् 2004 को युरोकपमा खेल सुरु भएको 67 सेकेन्डमा गोल गरेका थिए। त्यसो त यो युरोकपमा सबैभन्दा पाको उमेरमा युरोकप खेल्ने खेलाडीको कीर्तिमान पोर्चुगलका अनुभवी खेलाडी पेपेले आफ्नो नाममा पारेका छन्। पेपेले 41 वर्ष 126 दिनको उमेरमा युरोकप खेले। यसअघि यो कीर्तिमान हङ्गेरीका गोलरक्षक गाबोर किरालीको नाममा रहेको थियो। उनले सन् 2016मा 40 वर्ष 86 दिनमा युरोकप खेलेका थिए। यस्तै युरोकपमा सर्वाधिक खेल खेल्ने खेलाडीको कीर्तिमान रोनाल्डोले आफ्नो नाममा पारेका छन्। उनी युरोकपको सबैभन्दा बढी संस्करण खेल्ने खेलाडी बने। युरोकपमा उनको यो लगातार छैटौं सहभागिता हो। उनले सन् 2004 देखि युरोकपमा सहभागिता जनाउँदै आएका छन्। उनी युरोकपमा सबैभन्दा बढी गोल गर्ने खेलाडी पनि हुन्। यद्यपि जारी युरोकपमा भने उनले गोल गर्न सकेका छैनन्। पोर्चुगलकै पेपे र क्रोएसियाका लुका मोड्रिचले 5-5 पटक युरोकप खेलेका छन्। यस्तै युरोकपमा सबैभन्दा पाको उमेरमा गोल गर्ने खेलाडीको कीर्तिमान लुका मोड्रिचले आफ्नो नाममा लेखाएका छन्। उनले समूहगत चरण अन्तर्गत इटाली विरुद्धको खेलमा गोल गर्दै उक्त कीर्तिमान बनाएका हुन्। इटाली विरुद्ध उनले 38 वर्ष 289 दिनको उमेरमा गोल गरे। यसअघि यो कीर्तिमान अस्ट्रियाका इभिका भास्तिजको नाममा थियो। सन् 2008 को युरोकपमा पोल्यान्ड विरुद्ध गोल गर्दै इभिकाको उमेर 38 वर्ष 257 दिन रहेको थियो। यस्तै पोर्चुगलका गोलरक्षक डिएगो कोस्टाले अर्को दुर्लभ कीर्तिमान बनाएका छन्। उनले युरोकप फुटबलको इतिहासमा एउटै खेलमा पेनाल्टी सुटआउटमा सबैभन्दा बढी गोल बचाउने गोलरक्षक बन्न पुगे। उनले पोर्चुगल र स्लोभानिया बीचको प्री क्वार्टर फाइनल खेलका क्रममा पेनाल्टी सुटआउटमा विपक्षीको तीनवटा प्रहारलाई विफल पारेका थिए। उक्त खेलमा स्लोभानियालाई पेनाल्टी सुटआउटमा 3-0 गोलले हराउँदै पोर्चुगल क्वार्टर फाइनलमा पुगेको थियो।